हेलो गाइस, दर्शन नमस्ते। एकछिन है, एकछिन यो बन्द गरिदिउँ यसलाई। र हजुरहरू सोच्नुहुँदै होला म कहाँ हिँडेको भनेर। म कहाँ हिँडेको भने नि, म हिँडेको पुलिसको हातको कुटाइ खान। औ सरी, म हिँडेको डक्टरकोमा दबाई लिन आज। एकछिन एकछिन, हजुरहरू सोच्नुहुँदै होला कहाँ कसरी के को दबाई लिन। एकछिन म भन्दैछु। म हिँडेको आज म बिहान उठेदेखि मेरो एकदम कान दुखिरहेछ। सो म हिँडेको दबाई किन्नलाई मेडिकल स्टोर। अवस्था डक्टरलाई देखाउनै पर्ने अवस्था। सो हेर्नुहोस्, कोही पनि छैन बाटोमा, एक्लै हिँडिरहेको छु, डर लाग्दैछ। छिटो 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 हिँड्दैछु। हेर्नुहोस्, लकडाउन हुनुभन्दा अगाडि यो रोड क्रस गर्नलाई 10 मिनट लाग्थ्यो। अहिले हेर्नुहोस्, खाली खाली छ पुरा। पर देखिँदैछ मेडिकल स्टोर। अब त्यहाँ गएर सामान किन्ने हो। मेडिकल स्टोरमा सामान होइन, दबाई किन्ने हो। हेरौँ खुला छ कि छैन। खुल्ला छ जस्तो लाग्दैछ मलाई। यस, आइपुग्यो। यो हो मेडिकल स्टोर। या खुल्ला छ, खुल्ला छ, खुल्ला छ। अब दबाई किन्नुपर्छ। फाइनली दबाई किने मैले। यो कानको दबाई, 3टा ट्याब्लेट अनि झोल। अब यो दबाई लिएर घर जानुपर्छ। यो हो मेडिकल स्टोर। यताउता मामाहरू पनि हेर्नुपर्छ, नत्र मामाहरूले दही चिउरा दिन्छन् फेरि। मामाहरू कोही छैन यताउता, पुरा खाली छ। आज म 15 दिन बादमा निस्केको बाहिर इम्पोर्टेन्ट कामले गर्दा, र पुरै खाली खाली छ रोडहरू। अब जाउँ रुमतिरै, धेरै बेर बस्न राम्रो हुँदैन बाहिर। र हजुरहरू पनि बिना काममा बाहिर ननिस्किनु होला, केही इम्पोर्टेन्ट काम पर्दा मात्रै निस्किनु होला। बाफ्रे, यस्तो दिन पनि आउला भनेर त सोचेकै थिइनँ। दबाई लिन पनि डराइ डराइ जानुपर्ने। यो दबाई, यो ड्रप कानमा 3 ड्रप हाल्नुपर्छ र त्यो कभरमा छ 3टा गोली, बन्दुकको गोली होइन नि फेरि, खाने गोली दबाई। र जाउँ अब रुमतिर। गाइस, म रुममा आइपुगेँ र एउटा इम्पोर्टेन्ट कुरा, बाहिर गएर आएपछि राम्रोसँगले साबुन लगाएर हात धुनु होला अनि बेकाममा बाहिर नजानु होला, घरमै बस्नु होला। Bye bye.